नमस्ते, घरको किचनमा तपाईहरुलाई स्वागत छ। आज मैले घरमा सजिलैसँग बनाउन सकिने मिठाई कलाकन्द बनाउने तरिका लिएर आएकी छु। कलाकन्द बनाउन मैले 1 लिटर दुध, चिनी, 200 ग्राम पनिर, घिउ, सुकुमेलको धुलो र काटेको पिस्ता तयार गरेकी छु। सबैभन्दा पहिला ग्यास बालेर दुध बसाल्छु र दुधलाई राम्रोसँग उम्लन दिन्छु। यसरी चलाउँदै उमालेको दुधलाई म बाक्लो हुँदासम्म पकाउँछु। यसरी दुध पकाउँदा ग्यासको आँच मध्यम खालको हुनुपर्छ। दुध पिनमा नलागोस् भनेर दुधलाई मैले यसरी चलाउँदै पकाउँछु। आधी घन्टा जति दुध पकाइसकेपछि दुध बाक्लो हुन्छ। अब म यसमा सुकुमेलको धुलो राख्छु र फेरि चलाउँदै पकाउँछु। सुकुमेल राखेर केही बेर पकाइसकेपछि अब म यसमा पनिर राख्छु र फेरि चलाउँदै पकाउँछु। दुधमा पनिर राखिसकेपछि यसलाई चलाइराख्नुपर्छ। चलाउन छोड्यो भने बजारमा पाइने कलाकन्द जस्तो दाना दाना भएको कलाकन्द बन्दैन। दुध पुरा सुक्नुभन्दा पहिला अब म यसमा चिनी राखेर फेरि निरन्तर चलाइराख्छु। चिनी राखेर केही बेर चलाउँदै पकाएपछि कलाकन्द तयार हुन्छ। अब म एउटा भाँडोमा घिउ लगाएर कलाकन्द जमाउने तयारी गर्छु। मैले कलाकन्द जमाउनको लागि केक बनाउने भाँडो प्रयोग गरेँ। तपाईहरूले आफ्नो भान्सामा भएको थाल, प्लेट जे सजिलो हुन्छ त्यही प्रयोग गर्दा हुन्छ। घिउ दलेको भाँडोमा अब म कलाकन्दलाई तात्तातै खनाउँछु र सबैतिर बराबर हुने गरी फिज्याउँछु। कलाकन्दलाई यसरी राम्ररी मिलाइसकेपछि अब म यसमा पिस्ता राखेर 3 घन्टा जति जम्न दिन्छु। मैले यहाँ पिस्ता मात्रै राखेँ, यसको ठाउँमा आफूलाई मनपर्ने अरू ड्राई फ्रुट्स राखे पनि हुन्छ। 3 घन्टापछि अब म यसलाई यसरी काट्छु। कलाकन्द काट्दा आफूलाई मनपर्ने आकारमा काटे हुन्छ। मैले चाहिँ यहाँ स्क्वायर सेपमा काटेर प्लेटमा निकाल्ने तयारी गर्दैछु।
हेर्दै खाउँ खाउँ लाग्ने कलाकन्द तयार भएको छ। आजको हाम्रो परिकार कस्तो लाग्यो? यदि हाम्रो प्रस्तुति मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। नमस्कार।